म थाकेको मान्छे कोहीलाई प्रेम गर्दा गर्दा, जो तिम्रै हो भन्थे उसले प्रेम गरेन मर्दा। माया त लाग्छ तिमी अरूकै भए पनि, यादले छोड्दैन, देख्ने गर्छु अझै सपनामा गए पनि। भन्ने गर्थ्यौ तिमीलाई लगी बढाउँला परिवारको जन, केही कमी पो भेट्यौ कि बोल्नै छाड्यौ झन्। घुमी घुमी झर्यो ओरालीको बाटो, तिमी आउनु त्यही बाटो, अरू आउनु साटो। छानाबाट पानी चुहिँदा भुइँ नभिजोस् भनी भाँडामा पानी थापेर नचुहिने घर बनाउने सपना बुन्थ्यौँ। यसरी हुर्केको हामी। बहिनी हेर्न, दिनदिनै आफ्नो घर आफ्नै रहँदैन। फेरि यस्तो कुरा कल्पना गर्दा पनि यो मनले सहँदैन। कहिले घर नछोडेको मान्छे म, सहरमा सम्बन्ध जोड्न थोरै गाह्रो पर्दैछ। घरको न्यास्रो लाग्छ, अरू त खबर ठिक छ। एउटा हिम्मतले टाढिनु परेको छ। खप्दैछु, जे जे आउँछन् त्यसै टर्दैछ। सुन्छु आमा बिरामी हुनुहुन्छ अरे, बुवाको पनि शरीर थाकिरहन्छ।
सो आजको पडकास्टमा चाहिँ एकजना बहिनी, पहिला चाहिँ दिदी हो कि जस्तो लागिरहेको थियो होइन। यो चाहिँ जोक हो होइन, दिदी नै भन्ने त यो जोक हो, तर उहाँ चाहिँ टिचर होला जस्तो लागिरहेको थियो होइन। उहाँले चाहिँ कसरी भेट्या भने फेसबुकमा एउटा के कविता, गद्य पद्य कविता के भन्छ होइन, त्यो चाहिँ राइम नमिलेको तर भावनात्मक भन्छन् नि, त्यो देखिरहेको थिएँ होइन। अनि उहाँको यसो के अरे प्रोफाइल चाहिँ चेक गरेको थिएँ क्या, त्यस्तो त कति धेरै रहेछ क्या। अनि मलाई नि कस्तो मन पऱ्यो क्या, अनि हाम्रो प्लेटफर्मबाट पनि सुनाउनु पर्छ भनेर सम्पर्क गरेको थिएँ। उहाँको नाम निरुता राई हो। कुरा गर्दै जाँदा चाहिँ उहाँको घर सङ्खुवासभा रहेछ, सङ्खुवासभाको नि बाह्रविसे रहेछ होइन। सो आज चाहिँ तपाईँलाई पनि सुनाऊ भन्ने लागेको छ। सो welcome, नमस्ते।
नमस्कार सबैजनालाई।
डर लागिरहेको छैन नि?
छैन सर।
छैन?
मेरो घर चाहिँ सङ्खुवासभा बाह्रविसे, सभापोखरी गाउँपालिका बाह्रविसे अलैँची भन्ने गाउँमा। बजारदेखि 45 मिनट लाग्छ हिँडेर जानु।
ए टाढै पो रहेछ है।
हजुर। अनि अहिले चाहिँ म बिबिएस फर्स्ट इयर पढ्दैछु धनकुटामा।
बिबिएस?
हजुर, बिबिएस।
यो चाहिँ प्लस टू चाहिँ कहाँ पढ्या?
प्लस टू मैले वहीँ
तलै धनकुटा?
होइन, त्रिवेणी मावि हाम्रै बजारमै पढेको छ।
खोला किनारमा छ नि त होइन?
हजुर, तिनवटा खोला भएको हुनाले त्रिवेणी नामै त्रिवेणी
हो। अनि त्यहाँ भनेको प्रमुख भनेको के बाराकोटी सर हुनुहुन्छ, गोविन्द बाराकोटी?
हजुर, गोविन्द बाराकोटी।
भनेपछि धनकुटा हिँड्या चाहिँ कति भयो? एक वर्ष भयो?
एक वर्ष भएको छैन सर, 4 महिना जति भयो होला। अस्ति मङ्सिर अन्तिमदेखि हिँडेको हो, अनि अहिले भर्खरै।
सुरुमा त्योभन्दा अगाडि चाहिँ धनकुटा कति गएको थियो?
धनकुटा गएकै थिइनँ सर म।
ए हो?
हजुर, अब पहिलोचोटि गएको।
ए कस्तो लाग्यो?
हावापानीको हिसाबले चाहिँ मलाई धेरै मनपर्छ।
गजब छ नि।
धेरै राम्रो। अनि पढाइहरू त त्यस्तै हो, अलिअलि समस्या त छ, अनि अहिलेसम्म चलिरहेछ।
चलिरहेछ है।
हजुर।
त्यो सालघारी कस्तो लाग्यो?
सालघारी भन्दा नि सल्लाहघारी चाहिँ।
ए सल्लाहघारी भने खास मैले सल्लाह भन्न साल भन्न
सल्लाहघारी त अब के कुरै नगर्नु नि सर।
गजब छ नि होइन?
धेरै राम्रो।
धेरै धेरै के अरे म्युजिक भिडियोको पनि सुटिङ त्यहाँ भए देखाएको थिएँ कि मैले।
हजुर, म्युजिक भिडियोहरूको प्रायः भइरहन्छ। मैले नि एउटा खेल्ने अवसर पाएको थिएँ।
ए हो?
हजुर।
ल गजब गजब। ल यो रिलिज भएको छैन?
भइसक्यो सर।
ए
कान्छी बोलको योगेश नेवार युट्युब च्यानलमा छ, हेर्न सक्नुहुन्छ तपाईँले सबैजनाले।
ए मैले हेरेको थिएँ त साँच्ची, हो मैले हेरेको थिएँ कि त्यो प्रोफाइल चेक गर्दाखेरि चाहिँ हेरेको थिएँ, तर फेरि अझ एकपटक राम्रो हेर्छु।
हजुर त्यतिखेर वास्ता भएन होला त्यति धेरै।
अँ त्यो बेला त्यति धेरै वास्ता भएन क्या।
हजुर।
ए गजब गजब। धनकुटाको अहिले त्यति धेरै लामो त भएको छैन होइन? राम्रो राम्रो कुरा चाहिँ के लागिरहेको छ धनकुटाको?
धनकुटाको राम्रो कुरा भनेको एउटा त हावापानी, हावा चाहिँ पानीको त समस्या छ सर हजुर, 15 दिनमा अब एकपल्ट मात्रै आइदिने त्यस्तो छ।
है।
हजुर, धारामा पानी। अनि पढाइको हिसाबले पनि अब गनिएकै ठाउँ होइन, राम्रै छ।
हो त,
अनि सुविधाहरूको हिसाबले पनि ठिकै छ सर, त्यतिको जस धान्न सकिन्छ मजाले।
महँगो कस्तो छ महँगो?
महँगी भनेको त सर त्यतिको त ठिकै हो, यता हाम्रो बजारमा हेरी त धेरै सस्तो नै।
सस्तो छ, सस्तो।
हजुर
किनभने त्यहाँ चाहिँ धनकुटा आफैमा पनि एक हिसाबले अब धेरै कुराको चाहिँ स्वावलम्बी भनौँ न, आत्मनिर्भर भनौँ होइन।
हजुर, स्वच्छ, एकदम स्वच्छ पनि, सरसफाइको हिसाबले राम्रो छ।
गजब छ गजब।
हजुर,
विद्यार्थी जीवन गजबै भइरहेछ है।
विद्यार्थी जीवन गजबै छ सर यतिको। अब त्यति धेरै अब बिस्तारै बिस्तारै त परिवारको जिम्मेवारीहरूले अलिकति असहज बनाउला, अहिले त रमाइलो छ।
उमेर कति पुग्यो भन्न मिल्छ?
उमेर किन नमिल्ने सर, अहिले म ठ्याक्कै 17 वर्ष।
17। तर कस्तो म्याच्योर कुरा सुनियो कि।
हजुर, म्याच्योर।
घरको कुन छोरी हो?
जेठी हो सर।
जेठी, त्यही भएर होला सायदै।
हजुर, मेरो एउटा बहिनी छ, अहिले 12 वर्षको भयो, मभन्दा 5 वर्ष कान्छी, 8को इक्जाम दिएको यसपालि।
ए अँ ए अँ
ठ्याक्कै 5 वर्ष जेठो कान्छो भएको हुनाले पढाइको हिसाबले पनि 5 कक्षा नै तलमाथि छौँ।
ए अँ अँ। दुईजना मात्रै नानीहरू बुवा आमाको?
हजुर, दुईजना मात्रै हो सर, बुवा आमा बहिनी अनि म मात्रै, दाजुभाइ हुनुहुन्न।
घरमा चाहिँ बुवा आमा? अँ। ए घरमा चाहिँ त्यसो अहिले तिनजना मात्रै?
हजुर हजुर, पढाइको सिलसिलामा त्यस्तै छ।
आफू चाहिँ अब पढाइको सिलसिलामा होइन? गजब छ। तर दुई दिदीबहिनीको झगडा कहिले काहीँ हुन्थ्यो होला?
झगडा त सर खपि नसक्नु नि, भेटेकै दिन लात्ती हानाहान हुन्छ।
है। तर माया मिसिएको हुन्छ नि त त्यसमा त, रिस त हुँदैन नि त।
माया त धेरै नै सर, रिस हुँदैन, हुन्छ तर 2 मिनटको लागि।
बहिनीको कुरा आइहाल्यो होइन, त्यो बहिनीवाला कविता थियो नि, कस्तो गजब है।
ए हजुर, त्यो मैले लेखेको।
त्यहीबाट चाहिँ सुन्ने काम चाहिँ सुरु गरौँ कि क्या हो?
हुन्छ हुन्छ, हेर्नै पर्छ मैले।
सुनौँ न है त्यो कविता ल। Okay okay. त्यो यो विषय सुन्नुभन्दा अगाडि चाहिँ नि लेख्न त आफै लेख्या होइन, अनि कहिले लेख्या यो?
हजुर हजुर, आफै लेखेको यो सर मैले माघ, यो फागुन लाग्दै लेखेको होला सर, हिजो अस्तिकै फागुन।
भनेको कहिलेको फागुन? ए अँ
मैले यस्तो लेख्दिनँ थिएँ नि सर, म वास्तवमा गीत चाहिँ गाउँछु अनि हजुर, अनि यस्तो लेख्न थालेको भनेको मैले यो के भन्छ पुसको अन्तिमदेखि माघ, ठ्याक्कै माघदेखि नै हो सर मैले यस्तो ट्राई गरेको।
अँ, त्यो पनि मलाई थाहा छ। ए अँ, तर राम्रो सुनियो है।
अनि अलिअलि हुँदो रहेछ, अनि कस्तो सुनिँदो रहेछ भनेर मैले फेसबुकमा लगाएको थिएँ, मान्छेहरूको प्रतिक्रिया कस्तो आउँछ भनेर, अनि राम्रै भन्नुभयो।
अँ अँ,
त्यसपछि मैले अलिअलि प्रयास गरेको।
मैले त अब यहाँ चाहिँ निम्तै गरिसकेँ होइन। ल सुन सुन, त्यसपछि थप कुरा गरौँ।
हस्, यो चाहिँ अब घरबाट टाढा हुँदा अलिकति त न्यास्रो लागेरै हो सर मैले लेखेको होइन। यो चाहिँ बहिनी हो, यसको शीर्षक चाहिँ मैले राखेको। अनि अब सुरु गर्छु है।
ओके, स्योर।
बुवा मेरो प्रेरणाको स्रोत, आमा मेरो सर्वस्व, हजुरबुवा हजुरआमा मेरो आशीर्वाद र बहिनी त मेरो साथी। मेरो रिसमा पनि हाँसिदिने त, म दुखी हुँदा यति खुसी साँचिदिने त। त्यो खोर्सानी खेत, त्यो रातमाटे खेत, त्यो गाउँको ठुलो बारी, त्यो पहिरे खेत सम्झना आइदिन्छ। त्यो उर्लेको साउने लहर, पारी वन र हामीले टुपुल्की मार्ने त्यो पिखुवा बगर। यहाँ त भइदिएको भए त साँच्चै रमाउने थिएँ नि। जति नै कठिन परिस्थितिमा पनि तेरै हात समाउने थिएँ नि। छानाबाट पानी चुहिँदा भुइँ नभिजोस् भनी भाँडामा पानी थापेर नचुहिने घर बनाउने सपना बुन्थ्यौँ। यसरी हुर्केको हामी। बहिनी हेर्न, दिनदिनै आफ्नो घर आफ्नै रहँदैन। फेरि यस्तो कुरा कल्पना गर्दा पनि यो मनले सहँदैन। कहिले घर नछोडेको मान्छेमा सहरमा सम्बन्ध जोड्न थोरै गाह्रो पर्दैछ। घरको न्यास्रो लाग्छ, अरू त खबर ठिक छ। एउटा हिम्मतले टाढिनु परेको छ। खप्दैछु, जे जे आउँछन् त्यसै टर्दैछ। सुन्छु आमा बिरामी हुनुहुन्छ अरे, बुवाको पनि शरीर थाकिरहन्छ। साथमा भए कम्तीमा पानी तताएर दिन पाउँथे। टाढा छु, मन तडपिरहन्छ। याद छ नि है तँलाई, घरमा हुँदा जति नै झगडा गरे पनि तँ छिनमै हाँसिहाल्थिस्। म जति नै रिसाए पनि मेरो लागि अलिकति माया साँचिदिइहाल्थिस्। सुन्न, हाम्रो लागि सबै खुसी, बाध्यता र दुःख त्यागेर सम्हालिन सक्नुहुने आमा बुवा आज अलिकति खुसीको कुरा सुनाइदिँदा सम्हालिनै सक्नु भएन। मायाले संसार त थाम्ला, तर पनि जीवनमा केही सम्बन्ध नतोडी नहुने। सम्झिँदा पनि अचम्मै लाग्छ क्या, घरकै सपना पुरा गर्न घरै नछोडी नहुने। एउटा भनाइ हेरेको थिएँ, लेखेको थियो, मलाई म भित्रको म मनपर्छ, तैँले मात्रै बुझ्छस्। म आफू जति नै राम्रो किन नहुला, तर मलाई त मनपर्छ।
भिर पखेरामा गीत गाएको सम्झिएर रमाउँदै गीत गाउँछु। ढुक्क बस्नु भन्दै आमा बुवालाई मेरो पालो आएको दिन घरलाई सहर बनाउन म घर आउँछु। म दर्शन गर्न मन्दिर त जान्छु, तर आशीर्वाद लिन म घर आउँछु। केवल मेरो कमी कमजोरीहरू औँलाइदिने मित्र बन्नु त आशा बोकेर आएको छु। एक दिन हाम्रो सपना पुरा गरेर म घर आउँछु। अलिकति बाहिरी लुगा फेर्न पाएको छ घरले, भाग्यले साथ दिए पुरै फेर्नेछु। दुःख नपाउन पनि केही दुःख गर्नुपर्छ, आमा बुवाको ख्याल राख्नु त बाँकी म हेर्नेछु। सधैँ अभाव मात्रै हुँदैन, भरिपूर्णले मुस्कुराउने पनि छिन आउँछ। परिवारको स्तर हेरेर नमिठो लाग्दैन, मलाई थाहा छ सबैको दिन आउँछ। आमा भन्नुहुन्छ मिठो मसिनो जे खाए पनि याद आउँछ त छैन, सम्हालिएर बस्नु घरमा, किनकि अब सुत्दाखेरि तेरो खुट्टा बोकिदिने म छैन। दुःख छ घरको व्यवहारमा सघाउँदै राम्ररी लिनु शिक्षा, भोलिको दिनमा सुन्ने होइन बुझ्ने हुनु, बाँकी तेरो इच्छा बहिनी। सक्यो।
यो साँच्चै नै बहिनीकै याद आएर लेख्यो?
हजुर, बहिनीको याद आएर सर।
आफूलाई चाहिँ कस्तो लाग्यो?
आफूलाई यो त सर मैले लेख्दाखेरि लगभग आधी घन्टा लाग्यो होला यो मैले सबै लेख्नलाई। फुरेको बेला त एकैछिनमा हुन्छ नि, अनि त्यसपछि लेखेँ। मैले सोचेको थिइनँ यस्तो होला भनेर, जे जे आउँछ त्यही त्यही स्वयं स्वयं लेखेँ। दुई चारवटा लाइन मात्र मैले मेटेको, नत्र यो मैले जस्तो अब आयो मैले त्यस्तै लेखेँ, थपक थपक राखिदिएको हो। अनि सुरुमा त अब पहिलोपल्ट वाचन गर्दाखेरि त वाचन गर्न सकिनँ, अनि दोस्रोपल्ट अलिक हिम्मत आयो, अनि मैले विश्राम लिएँ। अनि लगभग 2 घन्टापछि मैले वाचन गरेको, त्यतिखेर चाहिँ ठिकै भयो। अनि मैले
आफै आफै भाव विह्वल भएर क्या पढ्न सकिनँ भन्नाले वाचन गर्न सकिनँ।
हजुर, त्यस्तो अलिअलि भयो।
सेन्टिमेन्टल इमोसनल भइदिएर होला।
अलिअलि नि सर लागिहाल्छ नि यस्तो त। अब म पहिलोचोटि घर छोडेर हिँडेको, योभन्दा अगाडि कहिले हिँडेको थिइनँ, अनि थोरै त भयो।
तर जे भएको छ दामी भएको छ क्या, सुन्नलाई पनि कस्तो मजा भयो।
सबैजनाले मन चाहिँ पराइदिनु भएको छ।
जस मैले हेरेको मध्येमा धेरै सेयर भएकोहरू पनि छन् के, भ्युज पनि उत्तिकै राम्रो छ, फेरि त्यसको के भन्छ त्यसको प्रतिक्रियाहरू पनि कस्तो राम्रो राम्रो छ क्या।
प्रतिक्रियाहरू हजुर
दामी दामी छ।
कसै कसैले त धेरै नै राम्रो कमेन्टहरू गर्नुभएको थियो, अनि खुसी लागिरहेछ।
दामी। ल, यो अघि जुन कुरा छ नि घरको चाहिँ अब स्थिति फेर्ने लगायतका कुराहरू आए नि होइन, ठ्याक्कै कस्तो हो? मध्यम भन्नाले मध्यम कि कस्तो परिवार कि खर्च वर्च जुटाउन पढाइको लागि अलिकति बढी नै मेहनत गर्नुपर्ने अवस्था कि कस्तो के हो?
हजुर, मध्यम स्तरीय हो अब होइन, अब खान त पुग्छ, अब अलिअलि दुःख त गर्नै पर्यो।
परिहाल्यो नि, फेरि बाहिर गएर पढ्नु छ होइन?
हजुर, बाहिर गएर पढ्नु छ। अब मलाई त त्यति धेरै थाहा छैन घरको अवस्था कस्तो छ भनेर, दुःख गर्ने मान्छे आमा बुवालाई थाहा होला होइन। म पनि अब घरमा त अब जेठो भएको अलिकति दुःख त दुःखै हुन्छ, र पनि मैले भन्दा धेरै त अब आमा बुवालाई पुऱ्याउने मान्छेलाई थाहा हुन्छ नि त। हामी त यसो त्यो के भन्छ अलिकति पालेको एउटा सानो हाँगा जस्तो मात्रै हो, मूल खावा त उहाँहरू हो नि त। अनि त्यस्तै छ।
गजब छ। अनि यो पछाडि चाहिँ मैले हेरेको मध्येमा केही चाहिँ अरूको साभार गरिएको भन्ने पनि देखेको थिएँ होइन?
हजुर।
आफूले लेख्या चाहिँ यस्तो अलिक आफूलाई मन परे चाहिँ लगभग कतिवटा पुग्यो?
मैले लेखेकै सर त्यस्तै 2-3 वटा मात्रै होला, 2-3 वटा भन्दा 4 वटा जति होला मैले आफै लेखेको। अहिले त अब कार्यव्यस्तताको कारणले अलिकति भ्याएको नि छुइनँ। अनि अरूले लेख्नु भएको नि मैले एक दुईवटा वाचन गरेको छु। वाचन गर्ने शैली त्यो भोइस मन पऱ्यो अरे, अनि उहाँहरूले अफर गर्नुभएको थियो मलाई, अनि मैले वाचन गरिदिएको थिएँ।
ए गजब छ। फेरि त्यही त अघि लेख्न थालेको पनि त्यति धेरै भएको छैन भनेर भन्दै थियो नि त होइन?
भएको छैन सर। हजुर।
त्यही भएर पनि यति छोटो समयमा नै धेरै अपेक्षा गर्नु पनि त्यो मूर्खता हुन्छ होला जस्तो लाग्छ। फेरि सुनाउने हो?
फेरि त मैले त्यस्तो लेखेको त अर्को एउटा एउटा यो हुन नसकेको मान्छे भन्ने
यो पनि गजब छ, गजब। ल यसलाई स्पिकर के अरे मोबाइललाई चाहिँ अलिक माथि ल्याउनु ल, किनभने माइक चाहिँ मुख सिधा परेको राम्रो, जस्तै यो घोप्टिँदा चाहिँ राम्रो, अलिक अझ राम्रो आएन, अलिकति माथि उठाएर पढ्यो भने माइकको कम्बिनेसन पनि गजब मिल्छ। ओके ल सुनौँ है त, हुन नसकेको मान्छे म।
हजुर, हुन नसकेको मान्छे भन्नाले जस्तै कोही व्यक्तिको लागि लेखेको थिएँ। जस्तै यो चाहिँ मैले कस्तो अवस्थामा लेखेको थिएँ भने, जस्तै मेरो कसैसँग के भन्छ सम्बन्ध विच्छेद भएको छ, अनि तर पनि म उसलाई चाहिँ एकदम माया गर्थेँ।
ओके।
अनि त्यसकै आधारमा यस्तो हुँदा कस्तो हुँदो रहेछ भनेर लेखेको थिएँ।
आफ्नै अनुभव त होइन?
आफ्नै अनुभव भन्दा नि फरक नपर्ला।
राइट। अहिले यो कुरा एकछिनमा गरौँला, सुनौ सुनौ है त।
हुन्छ। म थाकेको मान्छे, कोहीलाई प्रेम गर्दा गर्दा जो तिम्रै हो भन्थे उसले प्रेम गरेन मर्दा। माया त लाग्छ तिमी अरूकै भए पनि, यादले छोड्दैन, देख्ने गर्छु अझै सपनामा गए पनि। भन्ने गर्थ्यौ तिमीलाई लगी बढाउला परिवारको जन, केही कमी पो भेट्यौ कि बोल्नै छाड्यौ झन्। भनेको थियौ बुढेसकालसम्म पनि सँगै साटौँला तन। सम्झाउँछु मनलाई त्यो माया होइन भनी, तर खै किन छटपटाउँछ यो मन। त्यस दिनको त्यो पल कति मिठो है, छुट्टै आनन्द आउँछ। अहिले म त्यही बाटो हिँड्न खोज्छु, सहनै नसक्ने गन्ध आउँछ। भन्ने गर्थ्यौ फुल दिएर मारौँला अँगालो, म झुटो छैन यो हाम्रो विश्वासको सङ्गालो। आज सत्य बोल्नेहरू नै टाढिएपछि यो मनको तेज पनि मन्द आउँछ। सयौँ फोटो थियो तिम्रो, त्योमध्ये एउटा फोटो लुकाएर राखेको छु अझै पनि। गए पनि हुन्थ्यो तिमी कतै टाढा खबर थाहा नपाउने गरी, नजिक छौ र त फर्किन्छौ कि जस्तो लाग्छ अझै पनि। हुन नसकेको मान्छे तिमी यति कुरा बुझ्नु, घटिया हौ भनेर म तिमीलाई इन्कार गर्न सक्दिनँ, फेरि फर्केर आए पनि म तिमीलाई स्वीकार गर्न सक्दिनँ। जब कसैलाई देख्दा लाग्छ अड्किने सास, त्यस्तो व्यक्तिसँग के आश गर्नु जीवनमा मिठास। थाहा छ फुल्न सकिनँ तिम्रो रहर बनेर, जबरजस्ती खुल्न पनि त मिलेन तिम्रो सहर बनेर। भन्ने गर्थ्यौ भेट्न मन थियो खबर पनि दिएनौ, फेरि तिमीले भेट्नलाई कुनै अवसर पनि त दिएनौ। नमिठो हाँसो दियौ, बिना कारण पासो दियौ, नआउनु थियो भइसक्यो, म तिम्रै भन्दिनँ म तिमीले आँसु दियौ। मिल्छ भने फर्किएर बस, बाटो हेर्दा देख्यौ भने तर्किएर बस, अब मलाई मतलब छैन चाहे झर्किएर बस या मर्किएर बस। यति नै हो।
सकियो।
हजुर।
विगत सम्झिनेहरूले चाहिँ यसले चस्स हुन सक्छ।
हुनेलाई होला, नहुनेलाई फरक परेन।
कति कति समयको भोगाइ थियो यो?
ए सर यो त नभन्ने सर,
भन्ने कि नभन्ने भन्ने कि नभन्ने होइन, अलिअलि भन्दा हुन्छ।
अलिअलि भन्दा नि त्यस्तो
कसै न कोही यो भोगाइ त भइहाल्छ नि, प्रायः
भोगाइ हुन्छ सर। जस्तो अब यो अलिकति त अपरिपक्वताको कारणले पनि हो यसको मेन समस्या भनेको चाहिँ, अनि बाँकी त अलिअलि त भइहाल्छ। त्यस्तो धेरै थिएन सर, लगभग एक महिना जति मात्रै थियो जस्तै हजुर।
त्यस्तो सम्बन्ध।
तर एकपल्ट प्रत्यक्ष भेटेर एकपल्ट नि कुराकानी भएको थिएन, जस्तै अनलाइन मार्फतै भएको थियो। ठिकै छ, त्यो गइसक्यो।
जे हुन्छ राम्रोको लागि, अझ राम्रोको लागि हुन्छ,
अझै राम्रोको लागि हुन्छ होइन। अब यस्तो हो सर, फेरि भावनामा बगेर पनि त हाम्रो यो उमेरै यस्तै हो क्या, यो भन्ने आधीबेरीको तुफानको उमेर भन्छ यो 16-17देखि लिएर 20 वर्षसम्मकोलाई, त्यसकै प्रभाव होला सर। यसलाई यति धेरै सिरियस लिनु पर्दैन। मलाई नि सुरु सुरुमा त सिरियसै लागेको थियो, अब दुनियाँको देखिन्छ नि त सर।
सुरुमा त मर्ने गरी सिरियस भइन्छ नि,
मर्ने गरी भयो तर त्यस्तो मर्ने खालको चाहिँ आएन।
होइन, मर्ने त भन्नाले अब मर्ने गरी नै भन्नाले अब
हजुर सकेसम्म चाहिँ यो सबैभन्दा ठुलो पीडा हो जस्तो लाग्छ त्यो बेला चाहिँ।
त्यो बेला चाहिँ,
तर अहिले त त्यस्तो लाग्दैन।
लाग्दैन होइन। यो धेरैको भोगाइ हो, इभन अब त्यो हाम्रो पनि भोगाइ छ नि, किन ढाँट्ने, ढाँट्ने कुरा त हुँदै भएन होइन,
सबैको जीवनमा हुन्छै हुन्छ।
र हुनु पनि पर्छ जस्तो लाग्छ कि मलाई त, किनभने भोगाइ हो यार, होइन?
पर्छ सर, यो हरेक कुरा। हजुर, अनुभव सबैको लिनुपर्छ।
अनि अहिले
अहिले भन्नाले?
सम्हालिने सम्हाल्ने भन्ने कुरा हुन्छ नि,
ए त्यस्तो त म अहिले त एकदम रेडी हो, त्यस्तो केही छैन।
मतलब फिट छु, फाइन छु भन्ने हो, होइन?
हजुर, एकदम गुड, ठिक छु।
मैले अर्को रिलेसन पनि जोड्न खोजेको।
हजुर,
अहिले चाहिँ जस्तो त्यस्तो साथी या त्यस्तो हुन्छ नि, छैन अहिले चाहिँ?
त्यस्तो कोही पनि हुनुहुन्न, म बनाउन नि जान्न।
त्यति एक महिनाले काबु?
काबु भन्दा नि सर त्यो त्यतिखेरकै अहिले त त्यस्तो छैन नि सर, अब भइहाल्यमा अब देखा जाएगा। लगभग अब त्यस्तो नगर्नु नै सोचिरहेको छु।
ओके, ठिक छ, ठिक छ। यो पनि यस्तो हो, अब परिपक्वता आइसके पछाडिको चाहिँ त्यसले धेरै अर्थ राख्छ, होइन?
हजुर, अर्थ राख्छ,
अलिक सानै उमेरमा चाहिँ अब यो भइरहन्छ भन्ने जस्तो पनि हुने रहेछ।
भइरहन्छ अब भन्दा नि।
फेरि त्यो बेला ट्र्याक आउट भइयो भने चाहिँ जिन्दगी नै डामाडोल हुने चान्सेस पनि हुने रहेछ है। त्यो चाहिँ त्यो धेरै देखिएको छ क्या त्यस्तो।
हजुर, हुन्छ, तर त्यस्तो ट्र्याकै बिग्रिने गरी त भएन,
हुनु पनि हुँदैन यति बुझ्ने मान्छेले, होइन?
हुनु हुँदैन पनि।
अघि गीतको पनि अलिअलि कुरा आइरहेको थियो है, गीत पनि मैले धेरै सुनेको छु क्या त्यो फेसबुकमा नै।
हजुर
फेरि कस्तो गीत बढी मनपर्छ?
हजुर, फेसबुकमा नै मलाई अलिक आधुनिक पाराको गीतहरू चाहिँ बढी रुचाउँछु।
त्यस्तै बढी गाइन्छ, गुनगुनाइन्छ पनि, होइन?
हजुर हजुर,
के भविष्यमा त्यस्तो रेकर्ड गर्ने गरी त्यस्तो प्लान छ?
प्लान त छैन सर, अब अवसर पाइयो भने नाइ चाहिँ भन्दिनँ, तर त्यस्तै हजुर
ए, आफ्नै चाहिँ होइन, अरूले त्यस्तै अब अवसर दियो भने चाहिँ गाउने।
अवसर दियो भने चाहिँ हजुर। अब धेरैजनाले भन्नु त हुन्छ त्यस्तो, अब यस्तो अब गायक क्षेत्रमै लाग पनि भन्नुहुन्छ, तर अब मलाई चाहिँ सानैदेखि यस्तोमा रुचि चाहिँ थियो, तर यही हो मेरो भन्ने पेसा नै भनेर चाहिँ म कहिले पनि सोच्दिनँ पनि, छैन पनि, रहर पनि छैन यति धेरै चाहिँ।
पेसा नै भन्ने अथवा खास अनि प्लान अथवा आफ्नो हुन्छ नि पेसा यो हुन्छ भन्ने चाहिँ के छ त सोच?
मेरो सोच त सर प्रहरीमा हो सानैदेखि मलाई।
ए गजब गजब, ल अनि ट्राई गरेको छैन र?
अब छैन सर, अब बेला त भएको छैन, अझै भएको छैन नि सर, 18 त पुरा लाग्नुपर्छ।
अब तर बेला चाहिँ भयो छैन अझै? ए अझै भएको छैन।
तर अब अहिले चाहिँ सर अब पढाइलाई नै निरन्तरता दिने सोच छ। अब हेरौँ त्यसपछि।
यस्तो रहेछ है फेरि, जस्तो यता फौजी लाइनतिर चाहिँ पढाइ सँगसँगै फेरि त्यता ट्राई गरिएन भने त्यो उमेर हद हुँदो रहेछ नि त त्यहाँ।
उमेर हद हुन्छ हजुर,
हो, त्यसले चाहिँ डाँडा काट्दो रहेछ है फेरि त्यो चाहिँ।
23 वर्षसम्म हुन्छ। अब त्यो सर फेरि अब अरूको अन्डरमा बसेर काम गरेको त्यो त म साह्रै रुचाउँदिनँ नि, अब अलिक बेग्लै खालको भइयो कि क्या हो, यो काहीँ नमिल्ने खालको नि।
भनेपछि डाइरेक्ट इन्सपेक्टरमा भिड्नु पऱ्यो क्या त्यसो भए।
हजुर, त्यस्तै नै सोच छ मेरो, त्यही भएर अब होइन ठिकै छ सर।
ए ल गजब गजब।
अब त्यहीमा नलागे पनि केही न केही त भेटाइएला नि त, पढेको छ अब।
यस्तो छ, एउटा फेरि प्लान नै बनाएर ठ्याक्कै यो है भन्नेवाला भयो भने चाहिँ अझ राम्रो हुँदै जान्छ जस्तो लाग्छ क्या।
हजुर, राम्रो हुन्छ।
त्यो जस्तो अब यति चासो राखे पछाडि त यसको यो पछि के यो यसरी कसरी जाने भन्ने त अब प्लान त भइ नै हाल्छ, होइन?
हजुर, मेरो चाहिँ त्यतातिर हो। अनि फेरि घर परिवारबाट चाहिँ अब त्यो लाइन भन्दाखेरि पनि अलिक यता नै, अब जस्तै अब मैले त यो ब्याङ्कतिर जागिर खाने चान्स हुन्छ नि त यो बिबिएस पढ्दाखेरि त, अनि आमा बुवाहरूको परिवारको अपेक्षा चाहिँ अब त्यतैतिर भइदिए हुन्थ्यो लागिरहेछ।
हो। ए
मेरो अङ्कल पनि प्रहरीमा हुनुहुन्छ, अनि तर मलाई अङ्कलदेखि भन्दाखेरि पनि सानैदेखि नै त्यो अब के भन्छ त्यो भर्खर बुद्धि आएको बेलातिर मोबाइलतिर फिल्म हेरिन्थ्यो, त्यतिखेर खतरा लाग्थ्यो।
ए खतरा होइन?
अनि त्यस्तै त्यस्तै अनुसारको मानसिकता भएर होला सायद।
त्यो यस्तो पनि हो फेरि, त्यो नेपाल प्रहरी भएर काम गर्नु मलाई पनि अत्यन्तै गजब लाग्छ क्या। फेरि मात्र के हो भने हामीलाई चाहिँ यो यस्तो है भनेर बाटो देखाउने मान्छे पनि भइदिएन क्या।
हजुर
फेरि हाम्रो उमेरमा अथवा हाम्रो चाहिँ त्यो +2 पढेको बेला त्यो चाहिँ ट्र्याक देखाउने मान्छे पनि भएन, त्यस्तो केही भएन क्या।
हजुर,
नत्र मलाई पनि अत्यन्तै मन चाहिँ पर्छ।
हो नि सर, तपाईँहरू त झन् अलिक ग्रामीणै ठाउँमा हुर्किनु भयो है।
हो नि, हाम्रो त 10 कक्षा सकेर एसएलसी दिएर खाँदबारी आएपछि मात्र कम्प्युटर देखेको भन्नुहोस्, सम्झिनु नि के रहेछ हालत।
हामीले चाहिँ अलिक तपाईँले भन्दा अलिक कम क्लासमै, हामीले चाहिँ लगभग 7 कक्षा हुँदाखेरि देखेको कम्प्युटर।
अन्त फरक त्यति छ।
फरक त्यति हो।
जागिर देखेकै टिचर जागिर हो मैले पहिला, त्यो पनि हामीलाई पढाउने टिचर देखेर।
त्यही भएर त्यो लाइन नै त्यही पढियो, न त्यो पढेको चाहिँ काम लगाइयो होइन, मतलब त्यही ठ्याक्कै त्यसैमा जस्तो एजुकेसन पढियो नि, मास्टर्स गरिरहेको छ एजुकेसनमा, तर त्यता चाहिँ पढाउनु चाहिँ फेरि अलिकति पनि गरिरहेको छैन क्या, त्यस्तो भइरहेछ। ठिक छ, यो कुरा छोडौँ। अघि गीतको कुरा हुँदै थियो है।
हजुर।
मलाई अघि नै लागिरहेको थियो कि यति गीत गाउने गाउने गाउँछु अथवा राम्रो सुनिन्छ अथवा यसरी भनिरहँदा हाम्रा मान्छेहरूलाई यो चाहिँ सुन्न पनि मन लाग्यो होला कि जस्तो लाग्यो। के सुनौ?
हुन्छ। म एउटा घुमी घुमी झऱ्यो भन्नेवाला सुजन चापागाई र शान्तिश्री परियारको होला सायद।
हो, सही हो।
घुमी घुमी झऱ्यो ओरालीको बाटो, तिमी आउनु त्यही बाटो, अरू आउनु साटो, अरू आउनु साटो निरीमै, अरू आउनु साटो। सर, यति नै होला यो चाहिँ।
दामी, दामी।
घाँटी अलिक समस्या भइरहेछ।
ठिक छ, गजब सुन्यो तर दामी सुन्यो।
यो आफ्नै अब आफै सिकेर।
त्यस्तो म्युजिक क्लास यताउता पनि केही होइन, सुनेकै भरमा होइन?
हजुर, मैले लिन चाहिँ खोजेको थिएँ तर धनकुटामा रहेन रहेछ।
छैन नि।
छैन रहेछ, अनि साइलेन्ट।
धरानदेखि उता चाहिँ छ क्यारे होइन?
हजुर, धरानदेखि उता काठमाडौँमा चाहिँ विशेष गरी।
काठमाडौँ त अब केन्द्र नै भइहाल्यो।
केन्द्र नै, हजुर।
इटहरीमा धरानमा छ चाहिँ भन्थ्यो साथीहरू।
हजुर, मेरो पनि साथीहरूले छ अरे चाहिँ भन्थ्यो अब।
अनि यस्तो क्या मलाई लागेको नि,
हजुर।
ब्याचलर पढ्दाखेरि चाहिँ आखिरी गाउँ छोड्नै पर्ने थियो होइन?
हजुर।
अनि यो त अब खाँदबारीमै आएर पढ्न सकिँदाखेरि डेरै बस्नुपर्ने, बाहिरै बस्नुपर्ने होइन कि त्यस्तो अलिकति बढी सुविधा भएको कि धरानै जानु थियो कि खाँदबारी आउनु थियो भन्छन् क्या। मलाई भए त्यस्तो भन्थ्यो क्या मान्छेले, के त्यसको केही छ?
मलाई पनि हजुर भन्न त भएको थियो। काठमाडौँमा नि मेरो फुपू हुनुहुन्छ, अनि उहाँले पनि बोलाउनु त भएको थियो। अनि मेरो अङ्कल चाहिँ अहिले हाल यही धनकुटामै हुनुहुन्छ।
अघि प्रहरी भन्नुभयो?
हजुर। अनि उहाँले अब घरको पनि अब अलिक निम्न स्तरको मान्छे हामी जस्तै दाजुभाइमध्ये अलिकति अब अलिअलि त भइहाल्छ। अनि त्यही भएर अङ्कलले यतै आउनु भनेर आँट दिनुभयो, अनि त्यही अनुसार
यहाँ चाहिँ म छु, म छु भन्ने हिसाबले।
म छु, अब यतै पढ भन्नुभयो, अनि त्यही हिसाबले गएको सर। नभए त अब त्यस्तै त्यस्तै।
नभए त भन्नाले?
नभए त यतै यहीँ भए पनि अब वहीँ पनि पोहोरको सालदेखि त ब्याचलर सुरु भएको छ नि हाम्रो पनि वहीँ स्कुलमा, त्यहीँनिर नि पढ्न सकिन्थ्यो घरकै खाना खाएर।
त्यही 45 मिनटको बाटो त हो।
45 मिनटको बाटो, ए खेली खेली नि सर, बच्चैदेखि हिँडिआएको बाटो।
त्यही त। ए भनेपछि त्यही अङ्कलले गर्दा त्यहाँ चाहिँ अलिकति आड भरोसा जस्तो
हजुर, अङ्कल आन्टीले गर्नु भएर।
ए।
अनि त्यही अनुसार हो सर।
गजब छ, गजब गजब।
हजुर।
अब जस्तो 18 पनि लगभग पुग्न लाग्यो, अब ट्राई गर्ने हो नि त होइन? प्रहरीमा अघि कुरा
प्रहरीमा अहिले त होइन सर, अब पछि नै, पछि नै अब सोच बनाउँला, अब त्यतैतिर अब त्यस्तै खालको सोच रहिरह्यो भने
रहिरह्यो होइन के हुनु पर्यो। अब गाइड गर्ने जस्तो अङ्कल पनि हुनुहुँदो रहेछ नि त।
हजुर, गाइड गर्ने हुनुहुन्छ त। भागमा के छ सर अब?
त्यो भाग चाहिँ नि कतिले आफ्नो श्रमले पनि भाग यो बनाउने भन्ने हो के जस्तो लाग्छ मलाई चाहिँ, अलिअलि त होला होइन?
म चाहिँ दुइटैमा विश्वास गर्छु, 50-50 हो। अब आफूले सक्दो मेहनत गरिराख्ने हो, अब अवसर पाइयो भने प्रयास गर्ने, अब असफल भइयो भने अर्को कुनै बाटोमा कुरिराखेको हुन सक्छ।
प्लान 1 B के अरे ए बी होइन, त्यस्तो 1 2 त बनाउनै पर्छ पनि भन्छन्। फेरि कसैले चाहिँ फेरि भन्दो रहेछ क्या, यो 2 बनाइयो भने चाहिँ 1मा हाम्रो चाहिँ जुन कन्सन्ट्रेट हुनुपर्ने हुँदैन है पनि भन्दो रहेछन् क्या।
हुन्छ नि सर त्यस्तो।
गीत सुनियो होइन, बढी जसो कस्तो गीत अघि अब सेन्टिमेन्टल आधुनिक त भनियो होइन?
हजुर।
चोइसमा चाहिँ कलाकार को को पर्छन्?
मेरो चोइसमा कलाकारहरू भन्नाले अन्जु पन्त फर्स्टमै, अनि रचना रिमाल, त्यसपछि एउटा मेल पुरुषप्रति चाहिँ मलाई मनपर्ने भनेको दीपक लिम्बू, त्यसपछि प्रताप दासहरू त्यस्तै मनपर्छ।
ओके।
प्रमोद खरेलहरू नि अलिअलि, तर प्रमोद खरेलले गाउनुभएको गीतहरू चाहिँ त्यति धेरै चाहिँ अब अरूलाई मन पर्ला, मलाई नि मन त पर्छ, तर त्यति धेरै अब जस्तै दीपक लिम्बूहरूको जति धेरै चाहिँ मन पर्दैन।
बढी गुनगुनाउँछ कसको बढी?
बढी गुनगुनाउने भनेको त म अब उदय सोताङहरूको नि राम्रो लाग्छ।
राम्रो लाग्छ है।
उदय सोताङ, मण्डला सोताङहरूको, उहाँहरूको नि गाउँछु।
गजब छ है। अब अलिअलि भोइसमा अलिक समस्या छ भन्दै थियो, नभए उदय मणिलाई पनि सुन्दा चाहिँ गजब सुनिन्थ्यो कि जस्तो लाग्छ।
हुन्छ नि,
अलिकति सुनौँ?
हुन्छ।
ल।
यति चोखो यति मिठो दिउँला तिमीलाई माया भन्ने वाला अलिकति सुनाउँछु।
ओके।
यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो।
दामी आयो, दामी आयो। खास मैले नोटिस गरेकै त्यही कविताबाट के, खासमा चाहिँ गीत त दोस्रोमा गीत त मलाई यस्तो भावनात्मक कुरा बडा गजब मनपर्छ क्या।
हजुर।
तिनवटा लेखेको थिएँ भनेको थिएँ।
हजुर, मैले लेख्न त त्यस्तै लेखेको थिएँ सर, तर अहिले मसँग चाहिँ यी दुईवटा मात्रै छ।
त्यो दुईवटा मात्रै छ।
हजुर।
यसलाई सङ्ग्रह पछि बनाएर राख्ने त्यस्तो केही छैन प्लान?
छैन सर।
छैन? अहिले चाहिँ
यो त मात्र मैले अब यत्तिकै रमाइलो जस्तो पनि।
तर एउटा मेरो सुझाव चाहिँ छ है, जस्तो यो जति पनि रेकर्ड गरेको छ अथवा लेखेको छ नि, सबै यसरी नै रेकर्ड गरेर अडियोमा सङ्ग्रह गरिराख्न चाहिँ सकिन्छ, अथवा अडियो अथवा भिजुअलाइज गरेर डिजिटलमा भनेको पुस्तक निकाल्नुपर्छ भन्ने नै त अहिले त सबै छैन नि त, होइन? जस्तो युट्युब च्यानल जस्तो बनाएर, होइन, यसलाई चाहिँ सङ्ग्रह बनाएर राख्यो भने चाहिँ त्यो सेफ पनि हुन्छ, अरू मान्छेलाई चाहिँ चाहने जो जो हुन्छ नि उहाँहरू पनि त्यही सिधै गएर हेर्न पनि सक्छन् क्या। त्यो गरियो भने चाहिँ गजब हुन्छ जस्तो लाग्छ है।
हुन्छ, म त्यही अनुसारको गर्नुला।
हो, साँच्ची भने जस्तो अब गीतहरूमा कतिपय गीतहरू त अब अर्काको भइ नै हाले, होइन, त्यस्तोमा चाहिँ बढी कपिराइटहरू पनि आउने हुन्छ।
गर्नेछु अब।
त यस्तो लेखेर वाचन गरेकोहरू चाहिँ त्यस सङ्ग्रह गरियो भने राम्रो हुन्छ होला जस्तो लाग्छ क्या।
हुन्छ, अबदेखि चाहिँ तपाईँको सुझाव राम्रो लाग्यो।
हो, साँच्ची भने, किनभने अहिले त सबै डिजिटल युगमा गइसक्यो नि धेरै कुराहरू। अब पुस्तकहरू त अब अहिले चाहिँ डिजिटल प्लेटफर्ममा आइसकेको छ, होइन? गजब हुन्छ जस्तो लाग्छ है मलाई। अब यहाँबाट अब धनकुटा, होइन?
हजुर।
अब कहिले गाउँ?
अब गाउँ सर अहिले फर्किन मन छ मलाई त, तर मिल्दैन।
मिल्दैन।
अब म गाउँ भनेको यही जेठ 8 गतेतिर छुट्टी हुन्छ होला भन्दै हुन्थ्यो सरहरूले।
ए।
त्यही अनुसार भएछ भने म बिदा हुनु बित्तिकै हजुर।
दौडिहाल्ने। एक्जाम चाहिँ अब कतिखेर?
एक्जाम भन्नाले हाम्रो भनेको अब
अहिले सेमिस्टर ऊ छ होला, होइन? सेमिस्टर के के छ?
हजुर।
सेमिस्टर छ नि?
हजुर, सेमिस्टर पहिलो यस्तो अब विशेषमा स्कुलतिर जस्तै भइदिएको भए चाहिँ हामीलाई नि सजिलो हुन्थ्यो होला, तर डाइरेक्ट फाइनल हुन्छ। अब त्यो चाहिँ यही साउन र भदौको बिचमा हुन्छ कि भन्दै हुन्थ्यो सरहरूले।
ए।
त्योभन्दा अगाडि नै हुनसक्छ कि।
ए ए, भयो भने त्यसपछि कुदेर आउने हो।
हजुर।
बाह्रविसे भनेपछि माछाको कुरा आउँछ कि केटाकेटीको कुरा खास जोड्न खोजेँ, कति खोला खोल्सीदेखि कति टाढो?
खोला मेरो घर, मेरो घरदेखि त लगभग 10 मिनट लाग्छ खोला पुग्न, पिखुवा खोला भन्छ। अनि त्यहीँनिर।
अघि कवितामा आएको पनि त्यही हो।
हजुर हो, हामी गोठाला जाने ठाउँहरू त्यही नै हो। अनि वरिपरि त्यो खेतहरू बनाएको थिएँ मैले, पहिरे खेत, खोर्सानी खेतहरू।
त्यो सबै वास्तविक हो?
वास्तविक हो सर। यो यहाँ मैले भनेको सबै कुराहरू वास्तविक हो। मेरो बोजू बाजेहरू रुनु भएको थियो क्या, मैले एकपल्ट सुनाइदिएको थिएँ।
ए,
अनि
सुनायो भन्नाले घरमा?
हजुर, घरमा बोजू त उहीँ हुनुहुन्थ्यो अङ्कलसँगै, अनि अहिले चाहिँ मसँगै यता आउनु भएको छ, अब यतै बस्नुहुन्छ।
ए ए
अनि फेरि अब उहाँलाई कतिखेर इच्छा लाग्छ फेरि आउनुहुन्छ।
ए यसरी लेख्दा अङ्कलले के भन्नुहुन्छ?
अङ्कल आन्टीहरूले मैले एकपल्ट नै सुनाएको त छुइनँ, तर उहाँहरूले त्यस्तो प्रतिक्रिया केही पनि दिनु भएन। राम्रो छ पनि भन्नुभएको छैन, नराम्रो छ नि भन्नुभएको, तैँले यस्तो लेखेछस् पनि भन्नुभएको छैन, नलेख पनि भन्नुभएको छैन।
तर सुन्नु त भएको छ होला।
होला सायद
ए सुनाउनु पर्यो, प्रतिक्रिया त लिनु पर्यो नि त।
सुनाउनु। अब यस्तो छ, अब फेसबुकमा फ्रेन्ड भएपछि त तपाईँहरूले त देख्न सक्नुहुन्छ भने उहाँहरूले पनि त देख्न सक्नुहुन्छ, तैँले यस्तो लेखेको रहेछस् नि भनेर।
ए यसै पनि
त्यस्तो सुनाउनु भन्नु चाहिँ भएको छैन अहिलेसम्म।
ठिक छ। अब टुङ्ग्यौँ कि क्या कुराकानी? फेरि कति त जाने बेला पनि भयो क्या अरे? कति बज्यो?
हुन्छ, 12 बज्यो।
12 बज्यो।
हजुर, हस्,
अझ टुङ्ग्यौँ। अझ अब धेरै अझ यस्तै के अरे के भन्ने, यसको चाहिँ धेरै सङ्ख्यामा पुगेपछि अर्को पटक सुनाउला।
हुन्छ,
मलाई वाचन शैली अत्यन्तै मन परेको छ होइन, भोकल पनि दामी छ।
धन्यवाद। भोग।
अनि त्यही हो, अस्ति त्यही कुराकानी भइसके पछाडि यो चाहिँ अरूलाई पनि सुनाउनु पर्छ भन्ने लागेर खासमा होइन।
हजुर,
अनि बाँकी भनेको अरू फेरि अर्को पटक कुरा गरौँला। ए अघि एउटा कुरा चाहिँ गर्नुपर्छ क्या हो, यो अघि सल्लाहघारीको कुरा आयो नि, त्यो बेला चाहिँ अभिनयको पनि कुरा आएको थियो नि, त्यो अलिकति त्यो सुनौँ, त्यस पछाडि मतलब त्यो प्रसङ्ग सुनौँ, त्यसपछि छुटौँ क्या।
हुन्छ, हजुर, हुन्छ नि। ए हजुर, हजुर, हस्। यो भनेको जस्तै म्युजिक भिडियो त्यो चाहिँ चुलीवनमा भएको थियो।
अँ अँ
योगेश दाई हाम्रै कलेजमा पढ्नुहुन्थ्यो, अहिले डिग्रीको इक्जाम दिँदै हुनुहुन्छ, दिनुभयो होला जस्तै इक्जाम छ भन्दै थियो।
अँ अँ
अनि उहाँले हाम्रो स्वागत कार्यक्रम राख्नु भएको थियो अनिरा सोयुले।
अँ
अनि त्यहीँनिर गीत गाएको सुनेको, उहाँ आएर गीत गाउनु भइरहेको थियो। अनि मैले फेसबुकमा एड गरेँ उहाँलाई, उहाँले नि एक्सेप्ट गर्नुभयो। अनि त्यसपछि मैले दाइ नमस्कार, तपाईँ गीत गाउनुहुन्छ हो, म्युजिक सिक्नु भएको हो भने। त्यसपछि होइन नि सिकेको त भन्नुभयो। अनि अलिअलि यताउता कुरा भयो थोरै। अनि त्यसपछि म नि अलिअलि गीत गाउँछु भने मैले। अनि त्यसपछि मलाई नि एउटा फिमेल चाहिरहेको थियो सिङ्गर गीत गाउने भन्दै हुनुहुन्थ्यो। अनि उहाँले पनि यस्तो आफ्नै सामानहरू छ उहाँको, अनि त्यही अनुसार उहाँले पनि झिक्नु भिडियोहरू बनाउनुहुन्छ हुन्थेछ, मलाई पनि थाहै थिएन। अनि त्यसपछि अनि म गाउँ त भने मैले जिस्किँदै, अनि उहाँले मेरो भोइसहरू सुन्नुभएछ, मन परेछ। अनि त्यसपछि त्यही अनुसार दुईवटा गीत रेकर्ड भयो। अनि एउटाको चाहिँ भिडियो नि निस्क्यो कान्छी बोलको। अनि त्यसपछि अर्कोको चाहिँ गीत मात्रै छ। अब चाँडै फेरि एउटा भिडियो आउँदैछ, त्यसको लागि मलाई नि बोलाउँदै हुन्थ्यो, कुन भिडियो मलाई नि राम्रो थाहा छैन, उहाँहरूले योजना बनाउनु भयो होला।
दुईवटा गीत रेकर्ड भयो, एउटा चाहिँ भिडियो पनि गरियो, अनि अर्को चाहिँ अब फेरि
हजुर, भिडियो पनि गरियो, अर्को चाहिँ भएको छैन, गीत मात्रै रिलिज चाहिँ भएको छ।
ए रिलिज भयो।
हजुर, अडियो।
ए ठिक छ। यो सबै कुन युट्युबमा कुन च्यानलमा भन्नुभयो?
योगेश नेवार।
योगेश नेवार। ओके, मैले हेरेको थिएँ हेर्न चाहिँ धेरै जसो।
हजुर।
अनि के अरे सँगसँगै सँगसँगै होइन, मतलब धेरै पोस्टहरू ट्यागहरू यताउता आइरहेको थियो। अनि अघि कवितावाला पनि आयो, यो मान्छे को हो जस्तो लागिरहेको थियो मलाई।
म त यतैको मान्छे हो।
होइन, मैले भन्न खोजेको चाहिँ त्यही कवितावाला हो कि क्या हो भनेर नि।
होइन, त्यस्तो होइन नि सर।
ए
तर मलाई कस्तो धेरैजनाले टिचर हो भनेर सोध्नुहुन्छ क्या, किन हो खै।
मैले पनि सुरुमा त त्यही त भने नि अस्ति होइन,
हजुर, त्यही त तपाईँले सोध्दै हुन्थ्यो टिचर हो तपाईँ भन्दै थियो, होइन नि स्टुडेन्ट।
म त स्टुडेन्ट हो भनिरहेको थिएँ होइन।
हजुर
ओके, ल ठिक छ, फोन पनि आयो, अब टुङ्ग्याउँ।
हजुर हुन्छ, हजुर, धेरै रमाइलो।
लगभग आज छोटो मात्रै कुराकानी भयो होइन, कस्तो लाग्यो छोटो कुराकानी?
मलाई बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हात त जोड्नु पर्दैन।
होइन, ठिकै छ। होइन, मैले अब यस्तो सोचेको थिइनँ, मैले नि यस्तो बोल्ने चाहिँ सानैदेखि रहर थियो, पुरा भयो आज। यस्तो माइक्रोफोनहरू देख्दाखेरि म नि यस्तो नेटतिर हेरिरहेको हुन्छु, धेरैजनाले अब जस्तै ठुलो ठुलो कलाकारहरूको लगाइराख्नु भएको हुन्छ नि त, अनि त्यस्तोहरू प्रायः म हेरिरहन्छु। अनि त्यस्तैतिर नि मलाई नि यसरी बोल्ने मन थियो,
आज पुरा भयो।
पुरा भयो, धेरै खुसी लाग्यो।
ठिक छ। हामी चाहिँ त्यही हो, हामी चाहिँ जस्तो गाउँठाउँमा कति सुन्नुपर्ने कुराहरू हुन्छन् क्या, तर सुनाउने मान्छे चाहिँ भएन क्या होइन।
हजुर, हुन्छ नि, हुँदैन।
त्यही भएर हामीले अलिअलि सेटअप गरे के, जोड्या हो अलिअलि होइन। So thank you very much, thank you.
हस्, thank you.
हस्, अर्को पटक फेरि थप कुरा गरौँला, अलिक कविताको सङ्ख्या बढेपछि होइन, अलि अझ अलिकति अनुभव बढेपछि अझ होइन थप कुरा गरौँला।
हजुर, हुन्छ, हस् हस्।
अहिले छुटौँ। हस्, thank you, thank you very much. हस्।